हेर्नुहोस् है, यहाँ हामीले चाहिँ यहाँबाट भाउजूहरूको बाट कति दुईटा झ्याँगा छ अनि दुईटा पुन्यु, डारु र पुनिङले दुईटा। हामी चाहिँ अहिले थालभाँडा लिएर पनि यसो यहाँनिर ठाँटी भन्ने ठाउँमा आइपुगेको छौँ। कान्छीले ल दाउरा लिएर आउनुभएछ। हाम्रो चाहिँ यस्तो चलन छ, हामी चाहिँ दाजुभाइ हुँदी चाहिँ यसरी दाउरा बोक्ने चलन छ। अनि ल दाजुले चाहिँ यहाँनिर क्लबको हाम्रो थालभाँडाहरू मजाले माझेको रहेनछ, यहाँ लिएर माझ्नु हुँदैछ। हामी चाहिँ सायद बाहिर निकाल्दैछौँ है। यहाँनिर तिमीहरू पनि हुनुहुन्छ, तिप्पाहरू। ल जाउँ किन, ल बाहिरतिर यसो साइडको लागि। यहाँनिर दुईजना चाहिँ चिउरा खाएको हो, मिलेर खाँदैछ कि जुत्दैछ? ल उम्लिसकेको छ हाम्रो चाहिँ तरकारी। अब खानापट्टि लागौँ है हामी। यहाँनिर पस्किँदैछ दाजुहरूले बहिनीहरूले, यहाँनिर खाना एकदम मजाले तयारीको साथमा पार्दैछ। चाहिँ हाम्रो बाजे र तिप्पा हुनुहुन्छ मजाले। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि भिडियो चाहिँ मैले हाम्रै यहाँ दुईवटा घरको बिचबाट आँगनबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि ठ्याक्कै 6:30 भइसकिरहेको छ अहिले। 6:30बाट चाहिँ भिडियो सुरु गर्दैछु। अनि हजुरहरूले आजको भिडियो चाहिँ के को छ भनेर टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा भइसक्नु भएको छ होला। आज चाहिँ हाम्रो विशेष छोराको भात खुलाई, मुख जुठो भन्छ, कार्य गर्नको लागि हामी कान्छा भाइ र म चाहिँ अहिले थालभाँडाहरू लिनु जाँदैछौँ। अनि दिउँसो भन्दा पनि अहिले बिहानको कार्य हो। अनि हजुरहरूले हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि हामी चाहिँ कान्छा र भाइ र म जाँदैछौँ। अनि भिडियोहरू सुरु गर्दैछौँ। हजुरहरूले पनि हाम्रो छोरोलाई चाहिँ आशीर्वाद धेरै धेरै दिनुहोला है त। अनि हामीले पनि आशीर्वाद दिनेछौँ, हजुरहरूले हेर्नुहोला है त। आशीर्वाद चाहिँ हामी भरे टिका लाउँदाखेरि पनि दिनेछौँ। अब टिका लाउँदा पनि अब देखाउने कोसिस चाहिँ गर्छु के कस्तो हुन्छ। ल जाउँ भाइ, सकेसम्म कोसिस गर्छौँ, देखाउँछौँ भनेर। अनि 6 महिना टेकेको छ हाम्रो छोरो चाहिँ। अहिले 6 महिनामा चाहिँ हाम्रो भात खुलाई गर्छौँ। अनि छोरीको अब छोरी भयो भने चाहिँ 5 महिनामा गर्छौँ। अहिले छोराको 6 महिना ठ्याक्कै टेकेपछि अहिले मङ्सिरको अहिले 27 गते चाहिँ हामी भात खुलाई गर्दैछौँ है त हाम्रो छोराको। अनि हामी थालभाँडा चाहिँ हाम्रो क्लब भन्छ, क्लबमा लिनु जाँदैछु। अनि कान्छा भाइ र म पर छ हाम्रो दाजुहरूकोमा, बास्तोला दाजुहरूकोमा छ। हेर्नु कान्छा भाइ डोको लिएर जाँदैछ, म त्यत्तिकै। चाहिँ अहिले यहाँनिर थालभाँडा ल्याउनु जाने ठाउँमा पनि आइसकेको छौँ, घरमा पनि। त्यही हो हाम्रो चाहिँ घर, यहाँनिर नै राख्नुहुन्छ दाजुहरूले चाहिँ यसो। अब पहिला पहिला चाहिँ हामी क्लबतिर पनि अब दसैँ तिहारतिर चाहिँ नाच हिँडाइन्थ्यो भने अहिले चाहिँ हामीले स्थगित राखेको छौँ। अलिक नभ्याएर पनि अब खासै अहिले रहरियाहरू पनि छैन, त्यही कारणले चाहिँ हामी अहिले छोडेको छौँ है त। अनि कोदो पनि टिपेर यहाँनिर राख्नुभएको रहेछ, कुटिहाल्ने हुने रहेछ कोदो चाहिँ भाउजूहरूले। कान्छा भाइ यहाँनिर छ, कान्छा भाइ यहाँ पनि उभिसकिरहेको छ। के छ हौ खबर? जाडो छ। यहाँ चाहिँ प्लास्टर पनि गर्नु भइरहेको छ। परेवा, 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 परेवा। भाउजू, भाउजू, के गर्नुहुँदैछ? ए दाजु।
9, 10, 11, 12।
13, 14, 15, 16, 17, 18, 20, 21, 22, 23, 24, 25, 26।
26वटा गर्नुभयो भाउजूले, 26वटा गर्नुभयो। यहाँनिर हामीले चाहिँ सामानहरू यहाँ ठिक पार्दैछौँ। यो चाहिँ हाम्रो क्लबको हो सामानहरू। माथि आएर ल दरवाजा
38, 39, 40। 40 कि 50 लानु
40 लान्छु भाउजू, ठ्याक्क
हुन्छ है त?
हुन्छ।
40वटा मात्रै हुन्छ।
हजुर ल 40वटा यहाँ भइसकेको छ।
गर्नु है, तपाईँ गर्नु।
हुन्छ भाउजू, म गर्छु।
2, 3, 4, 5, 6, 7, 8, 9।
हेर्नुहोस् है, यहाँ हामीले चाहिँ यहाँबाट भाउजूहरूको बाटो कति दुईवटा झ्याँगा छ अनि दुईवटा पुनिङ डारु र पुनिङले दुईवटा, अनि झ्याँगा अनि थाल 40वटा, अनि जग र बाल्टी दुई दुईवटा, अनि यो छोप्ने दुईवटा।
पुन्यु डाडु दुईवटा।
ठ्याक्क चाहिँ हामीले कति गर्नु चाहिँ गर्ने होइन, तर यही हामीले यहीँनिर रेकर्ड राखेका छौँ। यसरी अब चाहिँ हामी लग्नुपर्ने छ। धेरै मान्छे बोलाएको छैन गाउँको, ठ्याक्क अब ठिक्क ठिकै बोलाएर चाहिँ हामीले सानै गर्नु लागेको, छोरोको यसो मुख जुठो गरिदिउँ भनेर। ल त्यहाँनिर भाउजूले लाउनु सघाउनु हुँदैछ।
अब तपाईँ के बिचरालाई हातले झुलाएर लगाउनु, एउटा दाजुलाई एउटा भाइलाई।
कुन बोक्ने त, कुन बोक्ने त भाइ? आमा अलिकति थोरै रोज्ने रहेछ त। ल
त्यहाँ लानलाई पालो कान्छाले बोक्दा भइहाल्यो नि।
ल ल जाउँ ल हामी गयौँ भाउजू।
हुन्छ भाइ।
ल भाउजूले चाहिँ खोया पनि त्यहाँ पोल्नुलाई जाएर छ, त्यही भएर लानुहुँदैछ। हामीले चाहिँ यहाँ झक्क अनि कान्छा भाइले त्यति बोकिराखेको छ, मैले चाहिँ यति यहाँनिर बोकेर हिँड्दैछु सुई सुई। यो दुईवटा कुकुरलाई चाहिँ हामीले बोक्नु पनि सिकाएको छैन, नभए त बोक्थ्यो होला। ल हेर्नुहोस् यसरी हामी जहाँ गयो त्यहीँ जान्छ यिनीहरू। ल हेर्नुहोस् कान्छा भाइ पनि जाँदैछ त्यहाँनिर, हामी पनि लिएर जाँदैछौँ। रोड हाम्रो गाउँको हाइवे यस्तो छ। पानी नआउँदा त खतरा छ, पानी आउँदाखेरि चाहिँ अलिकति गाडीहरू कुद्दाखेरि खोतालिहाल्दो रहेछ ट्र्याक्टरहरूले। हामी चाहिँ अहिले थालभाँडा लिएर पनि यसो यहाँनिर ठाँटी भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ हामीले अस्ति नै बाजे बोजूहरूको चाहिँ यहाँनिर ठाँटी चौतारा भन्छ, ठाँटी चौतारा लगाइराखेको छौँ। यतातिर यसरी लगाएको छ, हेर्नु होला हजुरहरूले। यो चाहिँ हाम्रो तिम्माको हो, तिम्मा। अनि यो चाहिँ हाम्रो फुपूको पर्छ। अनि यहाँ चाहिँ हाम्रो छ्याम्मा कोकुको पर्नुहुन्छ है। यो चौतारा चाहिँ यो कोकुको चौतारा। हामी चाहिँ यो कोकु हुनुहुन्न थियो भने हामी पनि हुँदैन थियौँ। यो कोकुबाटै हामी उत्पादन भएर चाहिँ अहिले फैलिरहेको छौँ भनौँ न। हामी निकै नै भइसकिरहेको छौँ। यो कोकु छ्याम्मा कोकुबाट चाहिँ बाजे बज्यू हुनुभयो, त्यसपछि बाजे बोजू पछाडि फेरि आपा आमाहरू हुँदै हुँदै हाम्रो दाजुभाइहरू पनि धेरै भइसक्नु भइरहेछ। अनि तिप्पा तिम्माहरू कति छौँ कति अहिले त। त्यही भएर यो हाम्रो छ्याम्मा कोकु भनेको चाहिँ हाम्रो भगवानै हो, भगवान नै समान नै भइराख्नु भइरहेछ। अहिले उहाँ हुनुहुन्न थियो भने चाहिँ हामी यो संसारमा हुँदैन पनि थियौँ होला, र यो संसार कस्तो छ भनेर देख्नु पनि पाइँदैन थियो होला। र यसरी खुसीको साथले हिन्डुल गर्नु पनि पाइँदैन थियो होला। अहिले म अनुभव गर्दैछु यस्तो भइरहेछ छ्याम्मा कोकुले गर्दाखेरि। स्वर्गीयता बास भए पनि छ्याम्मा छ्यामा कोकुलाई चाहिँ एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वर्गमा अब जे जसरी बसे पनि एकदम स्वर्गको बास चाहिँ राम्रो होस् भन्न चाहन्छु हाम्रो छ्यामा कोकुहरू अनि अरू सबै स्वर्गीयता बास हुने हाम्रा बाजे बोजूहरू, छ्यामा कोकु छ्यापा बाजेहरू कोपाहरूलाई चाहिँ त्यसो भन्न चाहेँ त मैले। अनि म चाहिँ अहिले उकालो उकालो हिँड्दैछु, अलिक गलेको छु, त्यसैले सुवा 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 भएको छ। चाहिँ यहाँ घर पनि आइपुगेको छौँ अनि थालहरू चाहिँ यहाँनिर राखेको छौँ है त। बहिनी चाहिँ फेरि रुपियाँ जत्तिकै तिखो ऊ छ स्वर, काम छैन भन्छ र।
अहिलेसम्म बस्दा बस्दा गरेर है हाम्रो जेठी।
ल भाउजू चाहिँ यहाँ नानी बोकेर,
नानीलाई भित्र लैजाऊ न, तातै गर्छ।
ल हेर्नुहोस् है, भाउजू गलेर आउनुभएको थियो, डाइलेक्ट झन्डै हान्नुभयो है।
खालि
नानी निदाएको रहेछ, छोरो चाहिँ रातभरि रुँदै थियो, बिराम पनि धेरै भइरहेछ नानी चाहिँ अहिले।
धन्यवाद राख्नुभयो,
आपाले के मारेको त्यो चाहिँ?
मलाई राख्नु भन्नुहुन्थ्यो।
ए नानीलाई दबाई मार्नुभएको अरे। नानी चाहिँ साह्रो बिराम छ। कुकुर चाहिँ पर खेल्दैछ है, यता आउँछ होला अब, कहाँ आएन त, यस्तो यता गइसक्यो, यता कुद्दैछ कुकुर चाहिँ। मान्छेले ल दाउरा लिएर आउनुभएछ। हाम्रो चाहिँ यस्तो चलन छ, हामी चाहिँ दाजुभाइ हुँदी चाहिँ यसरी दाउरा बोक्ने चलन छ। अनि माङ्गान्छी हाम्रो काकीले चाहिँ दाउरा लिएर आउनुभएछ यहाँनिर, देख्न सक्नुहुनेछ है हजुरहरूले। दाउरा चाहिँ पर घोप्टाउनु हुँदैछ। अब कान्छी बहिनी यहाँनिर जुठेरा गर्दैछ, उनीहरू पनि सबै धुनुपर्छ है, उनीहरू त सबै चिल्लै छ।
के बस न त मैले के गर्नु त चिल्लो
भरे तिमीलाई त्यहाँ दाजु चाहिँ यहाँ चारो लाउनुलाई चारो गर्दैछ।
मलाई नो प्रब्लम।
के पर्दैन? ल
हिँडिहाल्नु भएको?
ल दाजुले चाहिँ यहाँनिर क्लबको हाम्रो थालबारहरू मजाले माझेको रहेनछ, यहाँ ल्याएर माझ्नु हुँदैछ।
है रिपेयर गर्दैछु होला है यहाँनिर।
हजुर अलिक चिल्लै भयो, त्यही भएर फेरि अलिक सफा बनाऊँ भनेर चाहिँ यहाँ माझिरहेछ। यस्तो कालो छ यहाँ चाहिँ, माझेको र नमाझेको एउटै बनाएर ल्याएको छ।
हो त नि आउने।
ल्याउनु चाहिँ परबाट ककलले लिएको। यो चाहिँ अस्ति पिकनिक खाँदाखेरि भन्ने कुराहरू आएको छ। अब पछि बैठकमा यसो कुरा राख्नुपर्छ त्यो बेला। हामी चाहिँ सायद बाहिर निकाल्दैछौँ है, यहाँनिर तिमीहरू पनि हुनुहुन्छ, तिप्पाहरू।
निकाल्दैछु यहाँ।
ल जाउँ किन, ल बाहिरतिर यसो साइडको लागि लग्दैछ।
दाउरा पो बोक्नु पऱ्यो।
दाउरा सबैजना हेर्नुहोस् है यहाँनिर आज। ल
टिका लगाइदिनु थाल्दा हुन्छ।
आगो बालेर
मलाई कसै
ल छोरो यहाँनिर छ। छोरो चाहिँ साह्रै बिराम छ है, एकदम धेरै। यता हेर, आज त तिम्रो मुख जुठो गर्ने दिन पो त सायद। छोरो यता यता।
आज काम छैन।
ल आगो पनि फुकिसक्नु भइरहेछ यहाँ।
गरौँ न।
टिका लगाइदिँदैछ यहाँ दाजुले चाहिँ छोरी चेलीहरूलाई
छ्या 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 छ्या।
आशीर्वाद दिँदैछ दाजुले।
यो पैसा देऊ न।
पैसा
अब 10 वर्ष पछि बिहा गर्नु।
मलाई 2000 जति पाइन्छ।
हाम्रो जेठी भाउजू छमछम पाउजूले मलाई दिने नि पैसा।
ढोकुम।
ल ल ल, अलिक यता आऊ न, म त भेट्दिनँ त खुट्टा माथि चाहिँ हो ढोक्नाको। धन्यवाद। ठुलो ठुलो चाहिँ नहुनु, अब ज्ञानी हुनु एकदम, यहाँभन्दा नबढ्ने हो।
यहाँभन्दा बढ्दिनँ। खुट्टामा रोक।
ढोक्छु।
ल मुख
खुट्टामा।
भाइ।
कान्छी, मुख सिद्धि गर्नु पर्थ्यो थियो
ल गयो।
दाजुलाई।
म खरिदिएको छ। बटुको खरिदिएको छैन है।
दुधले ल्याएको हो क्या टिका?
दही होला, दही होला, कहाँबाट ल्याएको?
नमस्ते।
अरू ठाउँ पनि थियो होला नि त। ल नमस्ते यहाँ ले, नमस्ते।
म त्यति
ल दाजुले यहाँ टिका लाउँदैछ।
बुझ्नु।
अरू त छैन होला।
पर्छ
पर्छ पर्छ पर्छ
पर्छ।
अशुद्ध हुन्छ।
पर्छ।
म त बुहारीहरूलाई टिका लाएर दिन्छु। होइन होइन,
ल हाम्रो चाहिँ सायद फुकाइसकेको छ, त्यहाँ आएको पनि फुकेर ठ्याक्क। हाम्रो बाबु यता हुनुहुन्छ। अब बाबु उ यहाँ बाँड्दैछ दिपा।
दाजु।
लु यो भित्र लान हुन्छ।
ल खाना बसाउनुलाई हाम्रो चाहिँ सुरु भइसकेको छ यहाँनिर। आफू चाहिँ चिया खानु हुँदैछ यहाँनिर। हेर्नु होला हजुरहरू नि। यता दिप्पा र बाबै चाहिँ सुर्ती खानु हुँदैछ है बसेर। कस्तो छ त बाबु सुर्ती, कस्तो छ त?
सुर्ती मिठो छ।
एकदम मिठो। पक्का उडाउनु त एकदम मजाले।
के छ गोजी, गोजी त तल पो छ त यो मान्छे।
आमा खतरा उडायो नि त बाबाले।
गोजी रुमालहरू छ।
ल यहाँ चाहिँ केटाकेटीहरूको खेल हुँदैछ।
रुमाल।
चामल चाहिँ हाम्रो धुनुलाई यहाँनिर धारामा ल्याउनु भइरहेछ दाजुले।
ल है त,
गर्नुहुँदैछ
यसलाई चाहिँ पुलाउ बनाउने कुरो हो, गाउँको पुलाउ।
पुलाउ, अनि यहाँ पर पनि
यो खानालाई चाहिँ तल्लोमा बसाउँ है दाजु,
दाजुले आगो फुक्नु भइरहेको छ मजाले टट्ट।
तरकारी मात्रामा।
त्यो एउटा भन्छ भनेर यहाँ फेरि बाबैले पनि
यो मान्छेलाई हेर्दैखेरि
मलाई त फेरि फेरि छोड्छ मलाई त।
न्याउरी मुसा जस्तो छ।
फेरि म घुमाइहाल्छु नि उनीहरूलाई। कपडा छुने मान्छे म।
सुकीपाल त सुकीपाल त घुमाउँछु है। धुमामा नआऊ तिमीलाई मैले बारम्बार भन्नु कि तिम्रो छोरा रिसाउँदैछ भने।
बाबाले एकै लाखमा घुमाउनु हुँदैन।
ल खाना पनि बसाइसकेको छ यहाँनिर चाहिँ। अब त्यहाँनिर बसिरहेको छ।
ओ पुर्सुन, धुमातिर नआऊ भनेको क्या तिमीलाई।
म धुमा नआई चित्तै बुझ्दैन।
तिम्रो छोरा रिसाउँछ नि हामीसँग।
ल है बाबै,
धुमा त आउन मन लागि नै हाल्छ मलाई।
तिमी मातेर यताउता लडेर केही भयो भने हामी चाहिँ जिम्मेवारी हुँदैन।
धुमामा चाहिँ एकदम त्यति छ है हाम्रो धारणा चाहिँ बाबै।
पहिले तैँले लेखापढी गर्नु पर्छ।
लड्ने खान्छ खान्छ।
मलाई त गाँठे 10वटा रोपेको बढेर 12वटा भएछ, 8वटा चाहिँ कता हिँडेछ भन्छ, दुईवटा मात्रै, एउटा चाहिँ आमाले पक्रियो होइन।
साँच्चै छ कि छैन अहिले?
हजुर।
त्यस्तो मजाले बनाएको, यस्तोबाट दुलो छिडेर चाहिँ घोचा लाएर यस्तो टाढोमा फुत्तै निक्लेर कहाँ साइनो।
त्यो ड्रमबाट पनि निस्केको।
मलाई त तलतिर किचनको छेउतिर ढोकातिर पो घल्ला घल्ला गरेको 10वटा गरेको दुईवटा मात्रै छ, 8वटा त कता गयो कता।
जाली हाल्नु पर्ने छ कि पालो चाहिँ।
खोल्सामा गयो होला।
जाओस् दाजु, त्यसको
तर यता गए पनि तल खोलामा झरिहाल्छ कि बिस्तारै।
झर्छ। अँ रहेछ, हो रहेछ, फिक्स हो। लगभग 2 दिनसम्ममा चाहिँ खोला झरिसक्ने रहेछ यहाँदेखि।
झर्छ दाजु।
किनभने कोइला हाल्छ क्या ठाउँ चाहिँ।
त्यस्तो के होइन, उतादेखि हाम फाल्यो भने यतातिर आइपुग्दो रहेछ त, एकै ताममा 4 मिटर हाम फाल्दो रहेछ त अग्लो ठाउँमा त होइन।
हजुर, फुत्त जान्छ तल।
त्यो त पाल्नु भएको रहेछ कि दाजुले, सबै भागेछ, दुईवटा मात्रै होइन।
ठुल्ठुलो ठुल्ठुलो भएको छ त फेरि मसिनो केही न कामकोहरू सुम्निमाहरू जस्तो त्यो मिलानाहरू जस्तो खालको उफ्रिन नसक्ने मान्छे रहेछ काट।
ए तिनीहरू चाहिँ रहेको
यो सबै लाउनु लगाइदिउँ है।
कुन त त्यहाँ? हजुर, अर्कल गरेर लाउनु न।
अनि मेरो पालो पनि
दुईवटा हाल्नु होइन, दुई पोका।
यहाँनिर दुईजना चाहिँ चिउरा खाएको हो, मिलेर खाँदैछ कि जुत्दैछ? मिलेर खाएको हो? हो मिलो मिलना हो, मिलेर खाएको हो। हाँस्दैछ दुईजना।
बाहिरको त्यो ठुल्ठुलो राइस कुकरहरू चार पानी
दुईजना चाहिँ यहाँ मजाले बसेर खाँदैछ। घाम आइसकेको छ, बाबै पनि पर घाम ताप्नु हुँदैछ।
टक्क दुईचोटि लोड हुँदा ग्यास जाँदा
अनि यहाँनिर दाजुले छोरा बोकेर
मजाले नचलाउनु
तरकारी चाहिँ बनाउँदैछ।
फेरि त्यहाँ चाहिँ कस्तो हुन्छ नि साइला, मिनिमम म्याक्सिमम हुन्छ होइन।
हजुर,
जस्तै चामल पनि मिनिमममा राखो, ठ्याक्क पानी म्याक्सिमममा राख्यो, अनि दुईचोटि ग्यास हावा जान्छ क्या यस्तो बाफ, ठ्याक्क पानी ग्यास मारिदिनुपर्छ, टिक्क पाकेको हुन्छ जस्तै चामल पनि के लेभलले।
ठ्याक्कै पानी पनि लेभलले राख्ने स्केलले। उता त फेरि मान्छे अट्ने भाँडा हुन्छ नि त होइन, विदेशतिर त
हामी जस्तो मान्छेहरू चारजना छिरिन्छ,
भित्र पसेर यसरी माप्ने क्या।
तर अहिले पछि पछि त्यस्तो हुनु छोड्यो। डिसवासर मेसिन आएपछि मेसिनमा अट्ने सामान चाहियो,
एक थाल्नु नि
झन्डै उछिट्यो यार बाहिर।
बाहिर दाजु हुन्छ अलिअलि त त्यो पुनिङ अलिक सानो छ।
फोटो पनि कुनै
बेसी बल लाउनु पऱ्यो कि
चामल म
ढाका तासिन्छ दाजु भन यता।
लगेर
यहाँ चाहिँ हाम्रो के भन्छ साउने देवानी भन्छ। यहाँनिर साइलीले लेख्नु हुँदो रहेछ है, नामहरू टिप्नु हुँदैछ। मेरो कति अरे बहिनी?
2 नर्तम राई पनि
2 माना। ल साइली टोल पल्लो टोल लिम्चुङला टोल, लिम्चुङला टोल।
पहिला हाम्रो गाउँको अरूको पनि नाम लेख्नु न।
ल
यिनीहरूको
ल कान्छा भाइले चाहिँ यहाँनिर बजु एकजना हुनुहुन्छ, सुँगुरको मासु नखाने। यहाँ कान्छा भाइले चाहिँ बनाउँदो रहेछ, हेर्नुहोस् यसरी बनाउँदैछ यहाँ कान्छा भाइले पोल्दैछ। यहाँ चाहिँ धुवाले गर्दाखेरि अलिक देखिएको छैन राम्रोसँग। कान्छा भाइले यहाँनिर पोल्दै बसिरहेछ। एकजना बजु हुनुहुन्छ, बजुलाई चाहिँ। अनि यहाँनिर चाहिँ
अनि ऊ
दुईजना चाहिँ एकै खालको भएर लडेर बसिरहेछ। अनि यो साउने देउनीको लागि टक्क
पल्लो घर अनि तल एक केसी जाने होइन।
यहाँनिर रक्सी यो
अनि अब छिनाम टोल लेख्नु।
मिलो के छ?
अनि यही लेख्नु है, यता हुँदै लेख्नु है, के पो यहाँ
ओए मिलो, त्यसो नगर, त्यसो गर्नु हुँदैन।
अब यो त जुत्नु पाउँछ त मसँग।
चाहिँ अब हाम्रो बाबैले यसो कपडालाई
यहाँ अब कपडा पसिने आशीर्वाद दिनु।
पर्सिनु हुँदैछ।
जित्नुपर्छ यहाँ।
ल ल पक्नु न।
आशीर्वाद त राम्रोसँग दिनुहोस् है बाबै, एकदम मजाले।
हावाले पो हान्नु त आज कोही कोही भए छोप्ने ल्याउनु
उयो टपरीले त हुँदैन होला।
यसमा नि हावाले हान।
ल टप यहाँनिर छोप्दैछ।
ल ल ल है, हो है त, ल भयो एकछिनको लागि
मेरो विष्टहरूको
ल
कपडा
नातिको घरको बढाइ दुबो मौलाई चाहिँ मलाउनु बढी तपाईँ चाहिँ तप्नु फलाम खपे जस्तै खप्नु, ढाडा ढाक्नु मेरो विष्टले, मेरो विष्टको नानीले नै हाम्रो देश नै धेरै जन्माउन, धेरै हुर्काउने, धेरै बढाउने
हाम्रो छोरोलाई राम्रोसँग आशीर्वाद दिनु। हो आशीर्वाद। हो त नि, हो त नि, भाग्यमानी हुनु भन्नु।
ल बाबैले आशीर्वाद चाहिँ राम्रो दिनु।
भाग्यमान पा।
अनि ल तिप्पा दाजु त्यता हुनुहुन्छ आपा। बाबैले चाहिँ आशीर्वाद दिइसक्नुभयो।
लाउँछु त।
लाउनु पर्ने।
ल टिका लाउनु हुँदैछ बाबैले चाहिँ।
अलिक निकै लगा चामल।
तर झरिहाल्ने रहेछ बाबै टिका।
भइगयो होइन पढेको
बाबै
मैले आशिष दिएकै छु।
ल दाजु
मैले आशिष दिएकै छु।
चाहिँ यहाँ तरकारी पनि उम्लिनु लागेको छ। अहिले चाहिँ दाजुहरूले यहाँ पकाउनु हुँदैछ।
महिला लगभग हाम्रो तयारी हुँदैछ।
हजुर।
एकदम स्पेसलसँगले बनाउँदैछौँ।
हजुर।
हाम्रो चाहिँ नि अब छोरो भतिजको चाहिँ नि आज भात खुलाइमा स्पेसल
हजुर हजुर दाजु
मासु र भात पकाउँदैछौँ।
ल देख्न सक्नुहुनेछ यहाँ दाजुहरूले चाहिँ एकदम मजाले बनाउनु हुँदैछ। उम्लिनु लागेछ। त्यहाँनिर एक बान चाहिँ पकाइराख्नु भइरह्यो, फेरि यहाँ अर्को बान पनि छ। अनि अब चाहिँ सबै भेला पनि हुँदैछ यहाँनिर। राम राम धुवा त। ल उम्लिसकेको छ हाम्रो चाहिँ तरकारी। मजाले उम्लिरहेको छ।
तर ननिकाल्नु है। नुन ल्याउनु न पास।
टिका।
अब पानी र भाँडा।
पहिले बाबाआमाले लगाएको कि
होइन, बाजेले।
बाबुआमा।
बाजेले पहिला।
बाबुआमा अनि त्यहाँदेखि बाजेहरू।
बाजे बज्यू। आज अधिकारवाला बाबुआमा हुन्छ है।
बाबुआमा आज हो, जहीँ पनि बाबुआमा अनि मात्रै बाजे बज्यू।
बिहामा पनि त्यहाँदेखि बाजे बज्यू।
सिकिराख्नुपर्छ।
त्यसो हो। बाबुआमा होस् अब भइगयो नि।
भन्दैछ बस्नुहोस् है त।
टिकाहरू मुछेर अच्याउनेहरू।
मामैलाई अघि भनेको।
अच्याउनेहरू ठिक गरेर त्यो त्यो दुनामा
सबै अचाइसक्नु पर्यो अनि मात्रै चलाउने।
मथामा रुङ्गीमाहरूलाई वरपर दुष्ट फाल्नुहोस्, दुष्टहरूलाई दिनुहोस् ढोकादेखि उता, त्यहाँदेखि मथामा किरामाहरूलाई दिनुहोस्।
हौ त्यो दुना त्यसरी ठिक पारेको।
होइन
मेरो नातिको हो यो भनेर भन्नुहोस्।
ल हामी आज यस्तो गर्दैछौँ भनेर
हात तल्लोपट्टि राख्नुहोस् न।
त्यही हो।
यता उता
तल्लोबाट अलिकति नाङ्लो भयो।
नाति नातिनाको बाजे भइसक्यो।
जाँड्ने छ पर बाल्टीमा।
उता चाहिँ हिँड्यो हौ।
हुन्छ हुन्छ।
के गर्छ?
कान सुनाउन होला बिस्तारो फकाएको थियो, सुन्दै सुनेर नातिनीले के भन्छ भनिदिई त हाल्नु।
हो यी पानी हात धुने।
भाउजू, यो सजिलो,
होइन,
यसले सजिलो।
यो सजिलो।
अघि त
यो सजिलो,
अहिले होइन गयो।
यो सजिलो है।
बाहिरतिर सक्नुभयो?
टिका लाउनेलाई दिने आराखाहरू कता छ जेठी?
ल जेठा
यो दुष्टहरूलाई अब मछमा रुङ्गीमालाई
सम्झेर अनि यो फुलपातीले
सम्झेर पख पख अब पृथ्वीलाई देऊ, अब आकाशलाई देऊ। उँभो अब चाहिँ यो पानीले
वरिपरि
अलि
छिटो अलि मात्रै टिका लगाऊ।
नानीलाई नभेटोस् न त्यसरी फेरि यसोले
अब त पल्लोले पनि यसो वरिपरि घुमाउ न।
अब यता सुन न, चाम्लिङहरूले त के भन्थ्यो भने यहाँ धरातिर दिएको आकाश भन्छु हामी, अब त्यस्तैतिर बोल्नु निनामालाई भनेर माथि दिनुपर्छ।
निनामा भइखानालाई
चिसो भयो।
कान्छा ज्वाइँलाई।
साथसाथै।
अनि त्यहाँदेखि नातिले भात खुवाउनु।
हाम्रो
भात खुवाइसकेको?
शत्रु
पहिला जेठा भात खाऊ अनि मात्रै पैसा। पैसा छैन। भातमा चोप अनि तरकारीमा चोप, भात खुवाए जस्तो।
अचाइ पचाइ गर। अचाइ पचाइ गर।
अचाइ पहिला बाहिर।
होइन त?
पहिला बाहिर अचाइ।
अचाइ होइन खानेकुराहरू।
सबै। सबै।
श्री कृष्ण
हो, त्यसो
होइन त?
छोरीलाई चाहिँ भगवती।
त्यो चाहिँ बाहिर
है।
है त, काली भगवती।
पैसाले?
श्री कृष्ण।
पैसाले सबै है, सबै।
अब खानापट्टि लागौँ है हामी। यहाँनिर पस्किँदैछ दाजुहरूले बहिनीहरूले, यहाँनिर खाना एकदम मजाले तयारीको साथमा पार्दैछ। टक्कै हेर्नुहोस्, बहिनीले यहाँनिर अचार लिएर आएको छ। ल हेर्नुहोस्, हात धोएर बसौँ सबैजना।
अब यो उता लगेपछि यहाँ के चलाउनु?
हो, सबैजना यता छ आफ्नो आफ्नो धुनमा।
अब गएपछि
लिएर यो भाले, यो भाले। ल तिम्रो थाल बिकेन जस्तो छ कान्छी, थाल बिकेन हो? आमा, थाल त अनि ठुलो हिँड्दैछ, बिकेन। नौराज कहिले के छ अनि? ए यसले झन्डै यो छोरी पठाए। ल बसौँ है। सबै आफ्नो आफ्नो धुनमा छ है यहाँ चाहिँ। मामा मजाले हात धुनु।
अब एकदमै अब हात धोइँदैछ।
हजुर।
अनि अब
हाम्रो बोजू पनि हुनुहुन्छ, तर हाम्रो बोजूले चाहिँ सुँगुरको मासु चाहिँ खानुहुन्न है, रिसाउँछ। वामा वापा खानुहुन्छ। भाउजू यहाँनिर तरकारी नआएर टिल्लो परेर बस्नु हुँदैछ है घामले उस्तै। यता हाम्रो तरकारी कता छ? ल। यता हुनुहुन्छ।
ए यता पनि हुनुहुन्छ।
आमा कहिले हौ त मजाले बस त, मजाले। ल
एक प्लेट
चाहिँ हाम्रो बाजे र टिप्पा हुनुहुन्छ मजाले। ठिक्क ठिक्क भाइ पोखिन्छ। एकछिन एकछिन बिस्तारो खेद्नुपर्छ यसलाई।
लिएर आयो भाले खेल्न है। ल है नौराज अचार बिकेन जस्तो छ हाम्रो नौराजको।
यति थियो सकियो।
ल हाम्रो आपा पनि यहाँ बसेर खाना, यतापट्टि बाबै हुनुहुन्छ है, सबैजना त। ल काइँली त मभन्दा अग्लो भइसकेको रहेछ।
छैन।
ल आऊ त जोडिनु, उता उता फर्के त म जत्रै। ल कान्छी पनि अग्लो भइसकेछ नि त अहिले।
मलाई कान्छीले जितिसक्यो बिचरा रुनु उता खोज्छ।
ल दाजुले यहाँ
कान्छी भात खाने थालिएर कुद्छ। तिमी खाऊ ल।
ल हेर्नुहोस् है। आहा यो भाले है सुजे, यो भालेलाई यस्तो यस्तो बिस्तारो लैजा त। दाजुले यहाँ चाहिँ भाइको छोराको छेवर अरे भात खुलाएको भात उब्रेर चाहिँ यहाँ भातीजार बनाउने अरे। अनि अहिले चाहिँ सबै मान्छेहरू पनि गइसकेको छ कार्यहरू सकेर। दाजुले चाहिँ यहाँनिर ठ्याक्क यहाँनिर खाना उब्रेको सदुपयोग गर्दैछ।
के गर्ने भन्दा भातीजार लाउने अनि पछि आउँदा यसो इष्टमित्र छरछिमेकीलाई चाहिँ यसो दिनु पर्यो भनेर आफै पनि खाइन्छ होला।
ल हेर्नुहोस् दाजुले चाहिँ यहाँ जाँडलाई चाहिँ सदुपयोग गर्नुहुँदैछ। हेर्नुहोस्। अनि भाउजू चाहिँ यहाँ खाना खानुहुँदैछ चट्ट पारेर छोरासँग टिका लाउनु भएछ है भाउजूले चाहिँ। आफै लगाउनु भएको अरे। अनि ल मान्छे चाहिँ अहिले कोही पनि छैन, सबै घर घर गइसक्नु भइरहेछ। 4 बजेको छ अहिले चाहिँ, 4 बजी चाहिँ मान्छेहरू सबै हिँडिसकेको छ घरमा। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ, भिडियो चाहिँ अब सकिदिनु पर्ने हुन्छ। हेर्नुहोस् दाजुले यहाँ लाउनु हुँदैछ। दाजुले सक्नुभएको छ भन्दा पनि अझै आधी छ। अनि कुखुराहरू चाहिँ यता डुली डुलाइ छ। कुखुराहरूको पनि भित्र चाहिँ हाम्रो थालभाँडाहरू ज्याङहरूमा चाहिँ खानाहरू छ भरे यसो अलिअलि मान्छेहरूसँग आए भेला भएर चाहिँ खाइन्छ होला। यहाँ राखिरहेछ भित्र, हेर्नुहोस्। अनि म चाहिँ टक्क पारेर यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हाम्रो छोरालाई चाहिँ कति अब दर्शकवृन्दहरूले चाहिँ आशीर्वाद दिनुभयो, के भनेर दिनुभयो त्यो पनि कमेन्ट गर्नुहोला है त। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।